नमस्ते दर्शकवृन्द, सन्चै हुनुहुन्छ होला होइन? आज पनि तपाईँहरूलाई चाहिँ भिडियो नम्बर 3 मा चाहिँ जापानको फुकुओकामा रहेको बुलेट ट्रेनको बारेमा अलिकति हामी तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछौँ। अहिले ट्रेन त पक्कै पनि हामी देखाउन सक्दैनौँ होला।
ट्रेन चाहिँ
र म विश्व साइकल यात्री सौरभ दाहाल अनि
म चाहिँ मनोज खड्का, यहाँको युनिभर्सिटी स्टुडेन्ट।
हजुर, यहाँनिर चाहिँ यो बुलेट ट्रेन चाहिँ पर आवर 300 किलोमिटरको गतिमा चाहिँ जाने गर्छ दर्शकवृन्द, पर आवर 300 किलोमिटरको गतिमा। यस बुलेट ट्रेनको विषयमा चाहिँ अलिकति हाम्रो दाजुले चाहिँ तपाईँहरूलाई इन्फर्मेसन गराउनु हुनेछ। साथमा चाहिँ हामी यहाँको टिकटहरू हामी कसरी काट्छौँ त्यो पनि हामीलाई देखाउनेछौँ। अलिकति हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
यहाँको बुलेट ट्रेन चाहिँ यहाँबाट टोकियोसम्म जाने, ओसाकासम्म जाने ट्रेनहरू हुन्छन् यहाँबाट।
हजुर हजुर
र त्यो चाहिँ नि पर आवर 300 किलोमिटरको डिस्टेन्स चाहिँ नि कुद्छ।
हजुर
त्यसको लागि हामीले हाम्रो ट्रेन चाहिँ माथिल्लो तलामा छ, अहिले हामी चाहिँ यो फ्लोरमा छौँ होइन।
हजुर हजुर
अहिले ट्रेन चाहिँ अब देख्न सकिँदैन र हामीले टिकटहरू चाहिँ यहाँबाट आफूले लिन सकिन्छ। जस्तो हाम्रो कहाँ जाने होइन, हाम्रो डेस्टिनेसन हेर्ने र त्यो डेस्टिनेसनमा कति टिकट कति प्राइस पर्छ त्यो आफैले हेर्ने।
हजुर हजुर
र प्लस त्यसमा चाहिँ नि यो रिजर्भ सिट र नन रिजर्भ सिट पनि छ।
हजुर।
र त्यो सिटमा पनि यसमा चाहिँ अब स्मोकिङ सिट र नो स्मोकिङ सिट त्यो पनि छ।
अनि यो स्मोकिङ सिट र नन स्मोकिङ सिट छ सिगरेट तानेर सिक तान्दै जान पनि पाइयो होइन?
नखाने मान्छेलाई नखाने मान्छेलाई पनि पायो।
सिक नतान्दै जान पनि पाइयो। सिक भनेको चाहिँ
तर यसको फेसिलिटी चाहिँ नि जस्तो प्लेनको सरह नै हुन्छ। प्लेनमा जस्तो एयर होस्टेसहरू हुन्छ।
एयर होस्टेजहरू नै हुन्छ यहाँनिर सर्भिसहरू।
एयर होस्टेस नै त नभनौँ, अब ट्रेन होस्टेस
अनि जुन यो टिकटमै खाना इन्क्लुड हुन्छ कि किनेर खानुपर्छ?
सबै इन्क्लुड हुन्छ।
भनेपछि दर्शकवृन्द यो यहाँको बुलेट ट्रेन भनेको चाहिँ प्लेनको सरहै फेसिलिटी हुन्छ। जापान आउनुभयो भने तपाईँहरूले पनि एकपल्ट नछुटाइकन यो ट्रेन चाहिँ चढ्नै पर्ने हुन्छ होइन त दाजु? अब यतापट्टि
र यो चाहिँ नि फुकुओका ऐतिहासिक सहर हाकाता।
यसो गरौँ न, दर्शकवृन्दहरूलाई अब ट्रेन त नभए पनि ट्रेनको फोटोसम्म चाहिँ देखाउनु यता लगेर।
र यहाँ चाहिँ यो चाहिँ नि अब यो कुन ठाउँमा जाने डेस्टिनेसनहरू छन्, जस्तो नागोया टोकियो भयो, नारा ओसाका भन्ने ठाउँ छ।
हजुर, यो पनि ट्रेन हो।
र प्लस यो चाहिँ बुलेट ट्रेनको छ। यो चाहिँ नि यो 700 मोडेलको भयो, यो 500 मोडेल, यो 700 मोडेल, यो चाहिँ रेल स्टार मोडेल भयो।
हजुर हजुर हजुर।
यो चाहिँ जापानको चाहिँ ट्रेनहरूको मोडेल हो।
जुन यहाँ छ।
र यो टोकियो
अनि सुन्नुहोस् न, यो समुद्रको कि समुद्र मुनिबाट पनि यो ट्रेन जाने गर्छ कि कस्तो छ?
यो समुद्र मुनिको जुन चाहिँ नि फुकुओका प्रिफेक्चर र यामागुची प्रिफेक्चर जोडेको ठाउँमा चाहिँ नि समुद्र पर्छ।
कति पेसेन्जर लिएर चढ्छ यो ट्रेनमा?
यसमा लगभग तपाईँको 1200 जना हुन्छ जस्तो लाग्छ। म एक्ज्याक्ट यो ट्रेनको साइज हेरेर हुन्छ, कोही चाहिँ कति ठुलो पनि हुन्छ, कोही सानो हुन्छ, यसमा यति नै भन्ने चाहिँ हुँदैन।
यतापट्टि हाम्रो काउन्टरहरू हो, उहाँ चाहिँ हाम्रो मोहित सर, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ साकुरा ल्याङ्ग्वेज एकाडेमी। अनि हाम्रो यहाँ दाइले र क्यामेरामा हाम्रो भाइले चाहिँ साथ दिइराख्नु भएको छ। र
र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो ट्रेन चाहिँ नि समुद्र मुनिबाट जान्छ। त्यस चाहिँ कसरी बनाएको छ भन्दा चाहिँ फुकुओका प्रिफेक्चर र यामागुची प्रिफेक्चर जोडेको ठाउँमा ठुलो समुद्र पर्छ। त्यो लगभग तपाईँको 3 किलोमिटर जति डिस्टेन्समा पर्छ। त्यो समुद्र मुनि चाहिँ नि जस्तो हाम्रो ठुलो ह्युम पाइप जस्तो ओछ्याएर त्यो समुद्रबाट एकतिरबाट ट्रेन जान्छ, अर्को साइडबाट बस जान्छ, यो अन्डरग्राउन्डबाट छ,
हजुर हजुर, टोटल्ली अन्डरग्राउन्डबाटै जान्छ ट्रेन भनेपछि।
टोटल अन्डरग्राउन्डै जान्छ। र जति पनि पाहाडहरू छन्, पाहाडहरू सबै अन्डरग्राउन्ड छ, सबै टनेलहरू छ, टनेलबाट जान्छ
उहाँ चाहिँ हाम्रो साकुरा जापानिज ल्याङ्ग्वेज एकाडेमीको सर हो र उहाँले चाहिँ अहिले भोलि चाहिँ अब पर्सिको दिन चाहिँ म यहाँबाट जाँदैछु र टोकियोको लागि चाहिँ निक्लिँदैछु।
टोकियोको लागि।
विश्व साइकल यात्राको यो भ्रमणको चौतारीमा उहाँले अत्यन्त धेरै सहयोग गर्नुभएको छ। मिस्टर वही जापुरा जापानिज ल्याङ्ग्वेज एकाडेमीको म्यानेजिङ डाइरेक्टर अनि फाउन्डर प्रिन्सिपल पनि उहाँ हो। र हामी तपाईँहरूलाई यसै नै विभिन्न देशको भिडियो क्लिपहरू राख्नेछौँ। अन्त्यमा जाँदा जाँदै क्यामेरामा साथ दिनुहुने
गगन गगन।
गगनजीलाई र यतापट्टि हाम्रो म सौरभ दाहाल विश्व साइकल यात्री अनि र हाम्रो वही सरलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
र म मनोज खड्का।
Bye bye. Bye bye.